भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बिबिएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको यो इक्जाममा आएको 2078मा आएको क्वेसन सल्भ गर्न लागेको छु, हेर्नु होला। फर्स्ट अफ अल हामीले के निकाल्ने? कस्ट अफ के निकालौँ? कस्ट अफ ट्रेडिङ एडजस्टमेन्टलाई सबैभन्दा पहिला एडजस्टमेन्टलाई माथि बक्समा टिक लगाउने अनि त्यसपछि सुरु गर्ने है। ओपनिङ स्टक कति छ?
क्लोजिङ स्टक यहाँ
पर्चेजेस,
यो प्लस यो प्लस सबै प्लस माइनस।
क्यारेज इनवर्ड कति छ? क्यारेज इनवर्ड 2 लाख लेस क्लोजिङ स्टक कति छ हेर्नुहोस् त, आफै गर्नुहोस् है, तपाईँहरूले आफै गर्ने। कति 12 लाख आयो। कस्ट अफ एलाउएबल डेप्रिसिएसन अन के? पोल डी कति छ त्यहाँ? 5 लाखको कति पर्सेन्ट? कति आयो? 75,000। अरू केही वर्किङ नोट गर्नुपर्ने छ र? छैन। ल अब इन्कम साइडमा हेर्नुहोस्, सेल्स कति छ? क्लोजिङ स्टक भइसक्यो, ग्रस प्रफिट जाँदैन, डिभिडेन्ड क्रेडिट साइडमा हेर्ने, डिभिडेन्ड जाँदैन, कमिसन जान्छ, गर्दै जाने, आफूले गर्दै जाने, नजाने बोर्डमा हेर्ने। एक दुईजनाले चाहिँ मलाई हेल्प गर्नुहोस् है जोड्नलाई। ब्याड डेप्स रिकभरलाई कति percent? 90% of thousand. Interest on investment इन्भेस्टमेन्टमा जान्छ, इन्कम ट्याक्स रिफन्ड जाँदैन, रोयल्टी पनि कहाँ जान्छ? इन्भेस्टमेन्टमा जान्छ। क्लियर? अझै एउटा इन्कम एडजस्टमेन्टमा छ, पढ्नुहोस् त के भन्यो? बिजनेसेस इन्कम, बिजनेसेस, त्यो एडजस्टमेन्ट पहिले पढ्नु पऱ्यो है। कति? यसलाई एड गरेपछि के आयो? ग्रस इन्कम। कति आउँछ ग्रस इन्कम?
56,000।
27,56,000 हो। लेस एलाउएबल डिडक्सन।
सबैले आफै गर्दै जाने है, इम्पोर्टेन्ट क्वेसन हो यो, इक्जाममा आउने खाले। ल, कस्ट अफ ट्रेडिङ स्टक कति आएछ? कस्ट अफ ट्रेडिङ स्टक अनि डेप्रिसिएसन अन के? पोल्ट्री। पहिला यो वर्किङ गरेको लग्यौँ। अब हेर्नुहोस्, डेबिट साइडमा हेर्नुहोस्, माथिको सबै गयो, यहाँ गयो, हेर्नु परेन। अब पिएल एकाउन्टमा स्यालेरिज जान्छ नै, कति छ? भेरियस एक्सपेन्स, यसमा टिक लगाएको छ। भेरियस एक्सपेन्समा के इन्क्लुड छ? रोयल्टी। रोयल्टीको एक्सपेन्स त कहाँ जान्छ? इन्भेस्टमेन्टमा जान्छ। क्यारिज आउटवार्ड कति हो? 50,000। एडभर्टिजमेन्ट 80,000। वाटर रेन्ट टिक लगाएको भए सम्झाउने है, 20,000। लिगल एक्सपेन्स कति छ? डेप्रिसिएसन हो, यसलाई अदर मानेर मानौँ है, साइलेन्ट छ, यसलाई तोकेकै छ क्वेसनले भने यसलाई अदर मानेर लैजाउँ, अदर एसेट्स मान्यौँ है, एज्युम गऱ्यौँ। कति हजुर? तल पोल्ट्रीको निकाल्न भनेको छ एडजस्टमेन्टमा, यसलाई चाहिँ हामीले के मान्यौँ? अदर। यो 10,000 चाहिँ एडजस्टमेन्टमा लाँदा बेस्ट हुन्छ। यो माइनस गऱ्यौँ नि, यो 10,000, यसलाई इन्भेस्टमेन्टमा लैजाने हो, अहिले इन्भेस्टमेन्टमा माइनस गर्ने हो। रोयल्टीको इन्कम पनि इन्भेस्टमेन्ट हो, रोयल्टी कलेक्सन गर्दाको चार्ज पनि इन्भेस्टमेन्टमा हामीले माइनस गर्छौँ है। रिपेयर डाइरेक्ट एलाउएबल भयो है, यसलाई रुल्स लाउन मिलेन। कति हो? 30,000। डोनेसन कहाँ जान्छ? तल। जेनरल रिजर्भ जाँदैन। अडिट एक्सपेन्स कति छ? Audit expense, pollution control cost यहीँ जान्छ हो। अरू केही लानुपर्ने छ एडजस्टमेन्टमा यहाँ? नेट प्रफिट जाँदैन, बिजनेस लस छ, डेप्रिसिएसन, ट्राभलिङ एक्सपेन्स यो माथि नभएको तल मात्रै दियो भने स्टुडेन्ट कन्फ्युज हुन्छ इक्जाममा, माथि भ्याउँछ तल हेर्दैन। ट्राभलिङ एक्सपेन्स कति छ? 12,000। ल जोड्नुहोस् त कति आउँछ? 2022, त्योबाट चाहिँ माइनस गर्नुहोस्।
202
7 lakhs
734 000.
के
रिपेयरमा रुल्स लाउने होइन?
परेन, के को रिपेयर भन्ने थाहा नभएको भएर रुल्स लाउन परेन है। अब हामीले इन्भेस्टमेन्टलाई पनि क्यालकुलेसन गर्नु पर्यो।
लेस
के ए हे छ नि होइन, थोरै सच्याउनु पर्यो है यहाँ, थोरै मिस्टेक भयो है। यो कति अरे?
7
यो के आयो? Adjusted taxable income before loss adjustment less business loss कति हो? के आयो? कति आउँछ? लेस के छ अब?
डोनेसन
Pollution control cost 50% of के और एक्चुअल कति छ? 30,000, 30,000 आयो। दिपा घटाउ त। ल यसरी बिजनेसको के आयो? एक्सेसेबल इन्कम आयो।
Depreciation salary, various expenses हटाएको छ, various expenses disposal of carriage advertising, legal expenses, depreciation, other depreciation, repair, audit, travelling expenses. अब जोड्न मिल्छ। जम्मा त्यसो गरी
एउटै कलम बनाए पनि हुन्छ, छोटो छ, आफै गर्दै जाने है, गर्दै जाने।
गर्ने नि त पछि।
इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? त्यसपछि रोयल्टी इन्कम नेट भनेको छ, नेटलाई के बनाउने? ग्रस। रोयल्टीको 15% ट्याक्स हो, त्यही भएर 100 अपन 85 गर्दा कति आउँछ?
2 लाख।
Gross income. यसो धेरै आइटम दियो भने जसरी बिजनेसलाई गर्छौँ त्यसरी नै इन्भेस्टमेन्ट पनि गर्ने। कति आयो? 2,50,000 लेस एलाउएबल डिडक्सन। एडजस्टमेन्टमा के छ? Collection expense of royalty, royalty collection expense कति हो? ल यसरी हामीले पहिला बिजनेसको गर्ने, यो त भनेको छैन, नभने पनि आइटम दियो भने गर्ने।
अब के निकाल्ने? Taxable income. हजुर,
Accessible income from royalty हो।
कहाँ?
Investment.
Investment. Accessible income from के? कति आयो बिजनेसको? के
Royalty collection.
एडजस्टमेन्टमा नदिए पनि जहाँ दिए पनि योसँग रिलेटेड खर्च यहीँ घट्छ क्या। बिजनेससँग रिलेटेड आम्दानीको बिजनेसमा घटाउनु पऱ्यो, इन्भेस्टमेन्टसँग रिलेटेड एक्सपेन्सेस इन्भेस्टमेन्टमा घटाउनु पऱ्यो। त्यो एडजस्टमेन्टमा धेरै घटेको होइन, माथि पनि दिन सक्छ। क्लियर? अब गर्दै गएपछि भोलिबाट बुझिन्छ। के आयो टोटल?
8,94,000.
8 lakhs less allowable के रिडक्सन। ल के के छ यसमा जाने? डोनेसन छ, रिटायरमेन्ट छ, डोनेसन, एलआइपी छ, केही पनि छैन। के हो डोनेसनको रुल्स? 5% अफ एडजस्टेड। बिजनेसको के लिन पर्यो? पिसिसी र आरएनडी भन्दा माथिको यो 6 लाख। इन्भेस्टमेन्टको के लिन पर्यो? 2 लाख। एकदम ख्याल गर्ने है। अर एक्चुअल डोनेसन कति हो?
90,000।
अर म्याक्सिमम
यस्तो गाह्रो गरी किन राखिदियो होला? सजिलो सजिलो तरिका।
ल कति आउने भयो? 46,000, 46,200। म मेटाउँछु है, मेटाउँछु, आफूले गर्ने, सारेर हुन्न। अब के घटाउन छ? लाइफ इन्सुरेन्स प्रिमियम एलआइपी। हजुर,
5% अफ यो सिस्टर, यो प्लस अनि बल्ल प्लस दुइटा प्लस।
इन्भेस्टमेन्टको प्लस गरेर दुईवटा प्लस गर्ने अनि बल्ल 5% निकाल्ने। अरू कति छ एलआइपी? एडजस्टमेन्टमा छैन र एलआइपी माथि छैन नि, 20,000 हो नि, 20,000 गयो। कति आयो? 66,000, 66,200 होइन? माइनस गर्नुहोस् त, 800। यो के आयो? अब यहाँ क्यापिटल गेन छ कि नै? छैन, त्यही भएर डाइरेक्ट यसलाई के लेखिन्छ? टोटल। अब अहिलेको चाहिँ इन्क्लुड एक्सक्लुड गर्नु परेन, इन्क्लुडिङ क्यापिटल गेन भनेर लेख्न परेन। यो इन्भेस्टमेन्टमा क्यापिटल गेन होइन, यो रोयल्टी पनि होइन, त्यही भएर डाइरेक्ट लेखियो। ल सीमा के सोधेको छ?
6 6 आउँछ, 6मा 2।
फर्स्ट कति हो? फर्स्ट रुपिज 5 लाख्सको के?
Nil.
निल। सोल ट्रेडमा अथवा इन्डिभिजुअलमा इम्प्लोइमेन्ट हो भने 1%, अरूमा निल। 8,27,800 मध्ये 5 लाख गयो। नेक्स्ट 2 लाखको। अब नेक्स्ट हुन्छ कि ब्यालेन्स हुन्छ? कति कति आउँछ? 25,500। क्यापिटल गेन छैन, ट्याक्स ल्याबिलिटी कति? 45,000 लेस। हेर्नुहोस् है, हो यो इन्भेस्टमेन्टमा हामीले यस्तो बनायौँ नै, ग्रस नेटलाई ग्रस बनाएको हो कि नै? 1,70,000 दिएछ, यहाँ कति लग्यौँ? 2 लाख। भने यो दुइटाको डिफ्रेन्स भनेको के हो त? टिडिएस। बुझ्नलाई 2 लाख माइनस अलरेडी ट्याक्स तिरिसकेको हो कि, त्यही भएर 45,560 ट्याक्स तिर्नुपर्ने देखियो। पहिला तिरेको 30,000 के गरिदिउँ? घटाइदिएपछि कति आयो? ट्याक्स पेबल देखियो। ल, यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।